हामी नेपालीहरू सबैजना श्रमजीवी नेपालीहरू हौँ। त्यसो हुँदाखेरि हामीले श्रम त हरेक दिन गरेकै हुन्छौँ। त्यसको अलावा हामीले गरेको यो श्रमलाई चाहिँ श्रमदान किन भनिरहेका छौँ भने यो चाहिँ हामीले आफ्नो लागि गरेको श्रम नभएर सबैको चाहिँ एउटा सामूहिक भलाइको लागि, सामूहिक हितको लागि गरिएको श्रम भएको हुनाले हामीले यसलाई श्रमदान भनेको हौँ। अर्कै थरको हौला, हामी फरक फरक धर्म मान्ने पनि हौला, त्यति मात्रै होइन, हामी राजनीतिक हिसाबले पनि फरक फरक राजनीतिक पार्टीमा आस्था राख्नेहरू पनि होला। यो श्रमदानमा चाहिँ हामी कुन जातको हौँ, हामी कुन धर्म मान्छौँ, हामी कुन राजनीतिक पार्टीमा आस्था राख्छौँ, त्यो कुराले यसमा म्याटर राख्दैन। यो कुरा पनि हामी श्रमदाताहरूले बुझ्न जरुरी छ। सर्वप्रथम त हाम्रो यो श्रमदान अभियानको निम्ति एउटा बिरुवा रोप्न अथवा एउटा ठाउँ, एउटा बिरुवाको लागि पनि एउटा बारी चाहिन्छ। त्यो बारीको निर्माणको निम्ति लाग्नुहुने हाम्रो दुईजना साथीहरू। हाम्रो श्रमदान कार्यक्रम मार्फत हामीले विभिन्न प्रोजेक्टहरू सम्पन्न गरेका छौँ। तर यो प्रोजेक्टको हकमा चाहिँ आज यो सुरुवाती दिनमा जति पनि श्रमदाताहरू आउनु भएको छ, सबै श्रमदाताहरूलाई श्रम अभिवादन टक्र्याउन चाहन्छु। पर्यटक भित्र्याउनको लागि हामीले मोल्नुपर्ने चुनौतीहरू त आफ्नो ठाउँमा छँदैछ। त्यसको अलावा हामीले श्रमदान गर्दा अथवा श्रमदान चाहिँ किन गरिन्छ, श्रमदान के हो भन्ने विषयमा थोरै म आज यहाँ श्रमदाताहरू हुनुहुँदाखेरि म आफ्नो एक्सपिरियन्स अनि आफूले केही देखेका कुराहरू राख्न लागेको छु। हामी नेपालीहरू सबैजना श्रमजीवी नेपालीहरू हौँ। त्यसो हुँदाखेरि हामीले श्रम त हरेक दिन गरेकै हुन्छौँ। त्यसको अलावा हामीले गरेको यो श्रमलाई चाहिँ श्रमदान किन भनिरहेका छौँ भने यो चाहिँ हामीले आफ्नो लागि गरेको श्रम नभएर सबैको चाहिँ एउटा सामूहिक भलाइको लागि, सामूहिक हितको लागि गरिएको श्रम भएको हुनाले हामीले यसलाई श्रमदान भनेको हौँ। त्यसो हुँदाखेरि यो श्रमदान भनेको चाहिँ हामीले फेरि कुनै एउटा निश्चित अपेक्षा राखेर होइन, कुनै एउटा निश्चित आशा राखेर गरिने चिज नभएको हुँदा तमाम श्रमदाताहरूलाई म भन्न चाहन्छु, भोलि गएर आज हामीले यो क्षेत्रमा एउटा श्रमदानको आवश्यकता हामीलाई महसुस भयो, हामीले यो क्षेत्रमा श्रमदान गर्नको लागि हामी तयार भयौँ। भोलि यो टिम, यो श्रमदाताहरू भोलि गएर चाहिँ हाम्रो दुधौली नगरपालिकाको अथवा 14 नम्बरको अथवा 13 नम्बरको कुनै पनि क्षेत्रमा श्रमदानको आवश्यकता पर्यो भने, त्यहाँनिर हामीले श्रमदानको आवश्यकता महसुस गऱ्यौँ भने हामी यो श्रमदाताहरूले हामी त यो क्षेत्रको हौँ, हामी त त्यहाँ जानु हुँदैन भन्ने भावना राख्ने छैनौँ। त्यसो हुँदाखेरि तमाम श्रमदाताहरूलाई म आज विशेष धन्यवाद दिँदै यही कुरा उजागर गरौँ कि श्रमदान भनेको त्यस्तो चिज हो जुन भनेको हामीले एउटा व्यक्तिगत लाभको लागि नभएर एउटा सामूहिक लाभको लागि गरिने भएको हुनाले यसलाई श्रमदान भनिएको हो। यद्यपि हामीले श्रमदान भन्ने डेली गरेका हुन्छौँ। हामीले यस क्षेत्रमा श्रमदान गर्दै गर्दा हाम्रो यस नगरपालिकाको एकदमै तल्लो बेल्ट दुधौली क्षेत्रबाट पनि श्रमदाताहरू बाटैमा हुनुहुन्छ भन्ने पनि हामीले जानकारी पाएका छौँ। उहाँहरूलाई पनि हामी एकदम स्वागत गर्नको निम्ति हाम्रा भावनात्मक चाहिँ नि गुच्छाहरू लिएर बसिरहेका छौँ र कृपया उहाँहरूको यात्रा शुभ रहोस् पनि हामी भन्न चाहन्छौँ। हाम्रो श्रमदानमा जसले अगुवाई गरिरहनु भएको छ उहाँ सरहरूले अब यसलाई कुन प्लानिङमा लानुहुन्छ, पाक्षिक रूपमा, साप्ताहिक रूपमा, हामी डेली बेसिसमा त गर्न हामीलाई गाह्रो छ र साप्ताहिक रूपमा पनि अब हामीले कति गर्न सक्छौँ, यसलाई हामीले कुन हिसाबले लान सक्छौँ, यसको निरन्तरता छ। त्यसो हुँदाखेरि छुट्नुभएका श्रमदाताज्यूहरूलाई पनि आगामी दिनमा यहाँहरू पार्टिसिपेट गर्न सक्नुहुनेछ र यहाँनिर हामी चाहिँ अर्कै थरको हौला, हामी फरक फरक धर्म मान्ने पनि हौला, त्यति मात्रै होइन, हामी राजनीतिक हिसाबले पनि फरक फरक राजनीतिक पार्टीमा आस्था राख्नेहरू पनि होला। यो श्रमदानमा चाहिँ हामी कुन जातको हौँ, हामी कुन धर्म मान्छौँ, हामी कुन राजनीतिक पार्टीमा आस्था राख्छौँ, त्यो कुराले यसमा म्याटर राख्दैन। यो कुरा पनि हामी श्रमदाताहरूले बुझ्न जरुरी छ। यो क्षेत्रको चाहिँ जहाँ पर्यटकीय क्षेत्रको चाहिँ एउटा प्रबल सम्भावना त रहेछ नै, त्यसको अलावा यहाँ चाहिँ धार्मिक देवी देवताको विषयहरू पनि जोडिएको रहेछ। यो कुराहरूलाई अझ हामीले अध्ययन गरेर र यो ठाउँलाई अझ कुन कुन विषयबाट, कुन कुन क्षेत्रबाट यसलाई हामीले प्रमोट गर्न सक्छौँ, त्यो विषयहरूमा सम्बन्धित सरकलाहरू सबैले जय श्रमदान!
धन्यवाद भन्नुहोस् भाइ। हार्दिक धन्यवाद। Thank you so much, धन्यवाद। यसरी गर्नुपर्छ श्रम है। देश बनाउने भनेको पसिनाले हो, पसिनाले नै हो। अहिले यहाँ हेरौँ न, यो सबै टाकटुक हामीले पसिना बगाएर बनेको यो है, टाकटुक टाकटुक। यो बिरुवाहरू हेर्नु न, बिरुवा गर्नु त 6 महिना लाग्छ, त्यो पनि सबै अल्छेलाई त 6 वर्षै लाग्छ। अल्छेलाई कति लाग्छ? 6 वर्षसम्म लाग्छ अल्छेलाई। हामीले रोपेको बिरुवा गर्नलाई 6 महिना लाग्छ है। अलिक जाँगरीलाई चाहिँ 6 महिना लाग्छ नै।
पाइलै पछि बिरुवा, यता हेऱ्यो बिरुवा, यता हेऱ्यो बिरुवा, के बिरुवा, के कति गर्नु कति गर्नु भन्ने हुन्छ होला, होइन? अब पछि यहाँ आइसकेपछि त्यहाँ श्रम संस्कृति पार्कबाट स्याट छिरेपछि के खाने? आँप खाने कि लिची खाने कि एभोकाडो खाने कि के खाने हो? ए यता सुन्नु न, ठिक छ। पछि गएर त है धेरै भएर कन्फ्युजहरू नखाइ गइराखेको, के खानु हो भर नखाउँ पेट भरियो के खाने है। त्यस्तो धरती बनाउनुपर्छ हामीले। यो धरती बनाउनका लागि तपाईँहरूले साथ दिनुपर्छ मलाई। किन दिने हो है? गलियो आज, गलियो गलियो, के गल्छ? कामै सुरु भएको छैन, के गल्छ बिचमा? सुरु भयो काम। 200 केजीको भारी बोकेर त्यस्तो भिरमा निस्किनु भए पो हुन्थ्यो भन्छु। कहिले त्यो चाहिँ मैले गर्नु पाएको छैन, एक दिन जान्छु ढुङ्गा बोकेर। भन्नुको मतलब हार्डवर्क गर्नु पर्यो है। चाइनामा मान्छे 18 घन्टा काम गर्छ अरे। चाइनालाई जित्नको लागि हामीले 19 घन्टा काम गर्नु पर्दैन है। हामीले त महिनाभरि मिलाउँदाखेरि जोड्दाखेरि 19 घन्टा काम गरिँदैन है। विदेशबाट पैसा आउँछ, यसो दिन सपिङ गर्यो, खायो, बस्यो, आरामले केटाकेटी पढायो भन्ने किसिमको है। छोरा मान्छे पनि त्यस्तै घुम्यो हिँड्यो डुल्यो रमाइलो है। अनि पैसा कमाउनको लागि राजनीति गर्ने, छक्क पर्छ, छक्क पर्छ भनौँ न, छक्क पर्छ। राजनीति गर्न पैसा कमाउन लागि होइन। त्यस्तो धरती हामीले बनाउँदैछौँ। यो धरती बनाउनका लागि अब चाहिँ नि अब फेरि पानी पर्दैछ। अब चाहिँ अब सुन्नु है राम्रोसँग, पानी पारीबाट पनि सुन्नु अलिकति। अब के गर्छौँ हामी भन्दाखेरि यहाँनिरको यो झारहरू सबै उखेल्छौँ, बिरुवा राख्छौँ, अनि फुलै फुल हुन्छ। तिहार छेका आउनुपर्छ यहाँ हेर्नलाई, पहेँलै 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 पहेँलै, उ तलबाटै त्यो फुस्रे तलतिरको ओह्रालोबाटै पहेँलै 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 पहेँलै, कति पहेँलो कति पहेँलो है। फुलले नै सयपत्री फुलले अल्झाएर लडी हिँडिन्जेल भइन्छ। त्यस्तो धरती बनाउनुपर्छ। चाहन्छु मेहनतले हुन्छ हुन्छ भन्नु त हुँदैन। त्यसले गर्दाखेरि कहिले गले सक्दिन है, गाह्रो छ, गर्मी भयो नभन्नु, शीतल छ, आनन्द छ है, छ कि छैन? छ कि छैन? आनन्द शीतल छ। यसरी चाहिँ हामीले काम गर्नुपर्छ। चान्चुने मेहनतले देश बन्दैन आदरणीय दाजुभाइ दिदीबहिनीहरू। त्यो देश बनाउने श्रमदाता हो तपाईँ हामी। के भन्न चाहन्छु, खानाहरू खाउँ, नखानेले लाइन लागेर खाउँ, खाइसक्नेले एकछिन आराम गरौँ। फेरि हाम्रो मेलो त्यहाँ तल अलिक छ होइन, सक्नेले गर्नुपर्छ, अब नसक्नेलाई त साह्रै धेरै कर्म फेरि लाउनु हुँदैन है। ल सबैजनालाई हार्दिक धन्यवाद छ। एकचोटि ताली बजाऊ क्या।
खानामा के कमी कमजोरी भयो होइन, हाम्रो जुस चाहिँ मेयर साहबले यत्रो अभियान देशको लागि लडिरहनु भएको छ अनि हामी स्किनको लागि भनेर हामी ब्याक सर्नु पनि भएन होइन।
ए
त्यही भएर त्यो पछि एउटा ठाउँमा छ होइन सुन्दर उसको उसमा, तर पनि अब हाम्रो एउटा मेयर साहब जस्तो मान्छेले एउटा आफू खटेर यत्रो काम गरिरहनु भएको छ भने किन why not?
ओहो।
हामीले कसैलाई डोनेसन मागेर मात्रै होइन, हामीले आफूले प्रत्येक घरबाट एक एकजना व्यक्ति श्रम गर्नु निस्क्यौँ भने पनि हाम्रो देश विकास हुन्छ भन्ने धारणाले उहाँले जुन अगाडि बढ्नुभएको छ त्यसलाई पनि नजर नजर गरेर चाहिँ हामीले पनि सपोर्ट गरिरहेको छौँ सर। जस्तो हामीले एउटा व्यक्तिलाई मात्रै ब्युटी नबनाएर हाम्रो समाज देशलाई नै एउटा ब्युटी बनाउनुपर्छ भन्ने सोच छ। त्यसैले उहाँहरूलाई के भन्छु भने हजुरले जति सपोर्ट गर्नुहुन्छ देश विकास त्यसरी नै धेरै अगाडि बढ्छ भन्ने आशा गर्छु म चाहिँ।
कोकाहा खानेपानी आयोजना भाग 2 को आजको यो खानाको स्पोन्सर हाम्रो सौन्दर्य कला व्यवसायी सङ्घ नेपाल भन्ने सङ्गठनले अथवा यो टिमले स्पोन्सर गरेको रहेछ। सोही टिमबाट आज मैले एकजना सदस्यलाई यहाँनिर निम्त्याएको छु। सर्वप्रथम हजुरलाई स्वागत छ।
नमस्ते सर।
मैले सुरुमै भने पनि हजुरकै मुखबाट हजुरको संस्थाको नामसहित थोरै परिचय राखिदिनुहोस् न।
हजुर नमस्कार सम्पूर्णमा। म चाहिँ सुन्दर व्यवसाय सङ्घको सदस्य। आज चाहिँ हामीले सुन्दर व्यवसाय सङ्घको सम्पूर्ण टिमले चाहिँ आज हाम्रो कोका खोलामा श्रमदान दिने सम्पूर्ण टिमलाई चाहिँ आज हामीले खाना खुवाएको छौँ। त्यसमा सम्पूर्णलाई धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु।
ओहो ओहो,
खानामा के कमी कमजोरी भयो होइन, त्यसमा पनि अब हजुर
ए हजुर, खाना त मैले पनि खाइसकेँ कि तपाईँहरूले पकाएको खाना। आजको खाना एकदमै अरू ठाउँको भन्दा अरू बेलाको भन्दा एकदमै फरक स्वाद, फरक टेस्ट थियो। सायद यो तपाईँहरूको सौन्दर्य कला सङ्घले स्पोन्सर गरेको कारणले पनि हुनसक्छ।
हजुर,
खानाको स्वादको बारेमा त मैले नै यसमा अलिकति जस्टिफिकेसन गरेँ। र आज तपाईँहरूले कतिजनालाई खाना खुवाउँदै हुनुहुन्छ?
यहाँ चाहिँ अब लगभग अब 300 भन्दा एबभ नै हुनुहुन्छ भन्ने कुरा भइरहेछ। अब
तपाईँहरूको इस्टिमेट 300 भन्दा माथिलाई छ।
छ। हजुर
हो। अनि आज तपाईँहरूले यो खाना खुवाउँदै गर्नुहुँदा विशेष गरी यो सौन्दर्य कला सङ्गठन भनेर जुन तपाईँहरूको छ होइन, अनि यो सौन्दर्यता भन्ने कुरा त होइन, खास गरी यो के हो अलिकति थोरै बताइदिनुहोस् न।
हजुर
सौन्दर्य भन्नाले तपाईँहरूको यो ब्युटी पार्लर भने जस्तो हो कि या के हो, अलिकति थोरै स्पष्ट।
हजुर, जस्तो अब सौन्दर्य व्यवसायिक सङ्घ भन्दाखेरि चाहिँ अब हामीले चाहिँ एउटा ब्युटी पार्लरबाट चाहिँ एउटा हामीले व्यक्तिलाई मात्रै सौन्दर्यता नबनाएर होइन, एउटा समाजलाई नै सौन्दर्यता बनाऊँ भनेर त्यो लक्ष्यले चाहिँ हामीले यहाँ आज खाना पनि खुवाउनु आइरहेको छौँ।
ओहो,
एउटा जस व्यक्तिलाई मात्रै बनाउँथ्यौँ भने अब अहिले चाहिँ हामीले जस होइन समाजलाई नै ब्युटी बनाउने एउटा अभियानमा चाहिँ।
समाजलाई अभियानमा तपाईँहरू लाग्नु भएको छ।
हजुर सर,
ओहो, मैले ठ्याक्कै तपाईँलाई सोध्न खोजिरहेको थिएँ, तपाईँले सोध्नुभन्दा अगाडि नै उत्तर दिनुभएको हो। वास्तवमा तपाईँहरू यो सौन्दर्यता अथवा ब्युटी पार्लर भनेको त होइन सनबाट, यो सनको रेबाट बच्नुपर्छ होइन, अनि त्यसपछि अलिकति स्किनलाई केयर गर्नुपर्छ भन्ने एक किसिमको तपाईँहरूसँग मान्यता हुन्छ, अथवा चाहिँ नि ब्युटी पार्लरमा त त्यो चाहिँ अवधारणा पाइन्छ भने तपाईँहरू यत्रो हावा, घाम, धुलो, माटो, पसिनाको बिचमा आएर तपाईँहरू खटिरहनु भएको छ, कहीँ तपाईँहरूको जुन एउटा एम्स हो अथवा तपाईँहरूको जुन एउटा सिद्धान्त हो त्यही सिद्धान्तको विपरीतमा त कतै जानुभएको होइन भन्ने मलाई लागिरहेको थियो।
हजुर।
के हो यो?
होइन सर, त्यसको लागि पनि हामीले चाहिँ अगाडि नै तयारी नै भएर आएको हुन्छौँ होइन।
अह
हुन त अब घामबाट अलिकति स्किन डढ्छ भन्ने पनि त्यो छ नै हुन्छ नै होइन, तर पनि त्यो मात्रै नभएर अहिले हाम्रो जुन चाहिँ मेयर साहबले यत्रो अभियान देशको लागि लडिरहनु भएको छ भने हामी स्किनको लागि भनेर हामी ब्याक सर्नु पनि भएन होइन।
अह
त्यही भएर त्यो पछि एउटा ठाउँमा छ होइन सौन्दर्य उसको उसमा, तर पनि अब हाम्रो एउटा मेयर साहब जस्तो मान्छेले एउटा आफू खटेर यत्रो काम गरिरहनु भएको छ भने किन why not हामी पनि उहाँलाई सपोर्ट गर्ने होइन।
अह ओहो
किनभने अहिले जो उहाँले जुन अभियानमा हिँडिरहनु भएको छ त्यो अभियानमा अलिकति लेट भइराख्नु भएको छ होला होइन, तर पनि त्यसको फल त एक दिन त हामी पाउँछौँ नै होला होइन।
पाउँछौँ। ओहो।
किनभने अब कतिले विरोध पनि गर्नु भइरहेछ उहाँको बारेमा होइन, तर त्यो विरोधलाई पनि मैले अब के भन्न चाहन्छु भने उहाँहरूले धैर्यता गर्नुपर्छ। किनभने उहाँले पानी ल्याउने क्रममा उहाँले खटिरहनु भएको छ दिनरात, उहाँलाई पनि पुरा मजाले आनन्द चिसो हावा खाएर बस्नु मन थियो होला होइन, तर पनि उहाँले एउटा श्रमदान गर्नुपर्छ, हामीले देशको लागि केही विकास गर्नुपर्छ। हामीले कसैलाई डोनेसन मागेर मात्रै होइन, हामीले आफूले प्रत्येक घरबाट एक एकजना व्यक्ति श्रम गर्नु निस्क्यौँ भने पनि हाम्रो देश विकास हुन्छ भन्ने धारणाले उहाँले जुन अगाडि बढ्नुभएको छ त्यसलाई पनि नजर नजर गरेर चाहिँ हामीले पनि सपोर्ट गरिरहेको छौँ सरहरूलाई।
समग्रमा सधैँ व्यक्तिलाई सुन्दरता बनाइरहेको मान्छे अथवा यो टिम व्यक्तिलाई मात्रै होइन समाजलाई पनि सौन्दर्यता बनाउनको लागि लागि पर्नुपर्छ भन्ने सोचसहित तपाईँहरू अगाडि बढ्नु भएको छ।
हजुर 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 सर, हजुर
तपाईँहरूको यो सोचको लागि यो मेरो भ्लगको तर्फबाट तपाईँलाई धेरै धेरै धन्यवाद छ है।
thank you sir.
र अन्तमा जाँदा जाँदै तपाईँ जस्ता धेरै ब्युटिसियनहरू हुनुहुन्छ अथवा धरान नगरपालिकाको मात्रै कुरा गर्ने हो भने, त्यसभन्दा बाहिर अलिकति गएर सुनसरीकै मात्रै कुरा गर्ने हो भने, अथवा एक नम्बर प्रदेशको कुरा गर्ने अथवा यो कोशी प्रदेश भनिन्छ पछिल्लो समय नामाकरण भइकन यसको आधिकारिक नाम कोशी प्रदेश छ, हेर्ने हो भने यहाँ धेरै ब्युटी पार्लर अनि ब्युटिसियनहरू हुनुहुन्छ।
हजुर हजुर सर, हजुर सर।
तपाईँको तर्फबाट उहाँहरूलाई केही त्यस्तो केही भन्नु अथवा उहाँहरूलाई कुनै सन्देश, उहाँहरूप्रति कुनै अनुरोध केही छ तपाईँको?
जस उहाँहरूलाई के भन्न चाहन्छु भने हामीले जस्तै तपाईँले पनि सपोर्ट गर्नुहोस् होइन। जस अब हाम्रो धरान मात्रै नभएर अब इटहरी विराटनगर हरेक पक्षबाट पनि उहाँ सौन्दर्य व्यवसाय सङ्घहरू आएर यहाँ केही सहयोग गर्नु सक्नुहुन्छ होइन। अब हामीले उहाँलाई भनिहाल्यौँ होइन, जस्तो हामीले एउटा व्यक्तिलाई मात्रै ब्युटी नबनाएर हाम्रो समाज देशलाई नै एउटा ब्युटी बनाउनुपर्छ भन्ने सोच छ। त्यसैले उहाँहरूलाई के भन्छु भने हजुरले जति सपोर्ट गर्नुहुन्छ देश विकास त्यसरी नै धेरै अगाडि बढ्छ भन्ने आशा गर्छु म चाहिँ।
यहाँको महत्त्वपूर्ण विचार र समयको लागि धेरै धेरै धन्यवाद।
Thank you sir.